नमस्कार सम्पूर्णमा। फेरि पनि नेपाल स्वास्थ्य व्यवसायी परिषद नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले 19औं नाम दर्ता प्रमाणपत्र परीक्षाको लाइसेन्स एक्जामको अनलाइन फर्म भर्ने सम्बन्धी सूचना जारी गरेको छ। तपाईहरूले जो मेडिकल डिप्लोमा लेभल पढेर बसिराख्नु भएको छ, लाइसेन्सको लागि तयारी गरिराख्नु भएको छ, उहाँहरूको लागि सुनौलो अवसर आएको छ। नेपाल स्वास्थ्य व्यवसायी परिषद र परीक्षा समितिको निर्माण अनुसार स्नातकोत्तर स्पेसलाइजेसन स्नातक फर्स्ट र प्रमाणपत्र सेकेन्ड तहको 19औं नाम दर्ता प्रमाणपत्र परीक्षाको लागि मिति 2083 साल 3 महिना 22 गतेदेखि मिति 2083 साल 4 महिना 17 गतेसम्म एकल दस्तुर यानि 3000 र मिति 2083 4 महिना 18 गतेदेखि मिति 2083 4 महिना 24 गतेसम्म दोब्बर दस्तुर यानि 6000 परिषदको खाता रहेको तफसिलमा उल्लेखित ब्याङ्कहरूमा आवेदन दिने परीक्षार्थीहरूको आफ्नो नाम उल्लेख भएको रकम दाखिला गरी नयाँ परीक्षार्थीहरूले परिषदको आधिकारिक वेबसाइट nhpc.gov.np को लाइसेन्स एक्जामभित्र न्यू रजिस्ट्रेसन सेलेक्सनबाट अनलाइन आवेदन दिन हुन जानकारी गराउँदैछौँ। तपाईँहरूले 3 महिना 22 गतेदेखि 4 महिना 17 गतेसम्म फर्म भर्नुभयो भने 3000 लाग्छ। अनि त्यसपछि 4 महिना 18 गतेदेखि लिएर 4 महिना 24 गतेदेखिसम्म फर्म भर्नुभयो भने 6000 लाग्छ। अनि यहाँ ब्याङ्कको नामसहित खाता नम्बर राखिदिएको छ, त्यसमा तपाईँहरू पेमेन्ट गर्न सक्नुहुन्छ। पुनश्च परिषदबाट सञ्चालन भएको 1 देखि 5औं नाम दर्ता प्रमाणपत्र परीक्षा दिइसकेका परीक्षार्थीहरूले पूर्ण परीक्षामा सामेल हुनको लागि जिमेल आइडी बनाई माथि उल्लेखित मितिभित्र नै आवेदन दिन हुन समेत जानकारी गराउन यही यदि परीक्षार्थीले पुरानो जिमेल आइडीबाट आवेदन गरी परीक्षा दिनबाट वञ्चित भएमा परीक्षार्थीको स्वयं जवाबदेही हुनुहुन्छ। तपाईँहरू यो नोटिस तपाईँहरू आफूले पढ्नुहोला, बुझ्नुहोला। एनएचपिसीले 19औं नेम रजिस्ट्रेसन सर्टिफिकेट एक्जामिनेसन चाहिँ जारी गरेको छ। तपाईँहरू आफ्नो टाइम निकालेर आफ्नो त्यो छिटोभन्दा छिटो लाइसेन्सको इक्जामको लागि फर्म सब्मिट गर्नुहोस् र इक्जाम दिन मौका पाउनुहोस् र तपाईँहरू आफ्नो लाइसेन्स राम्रोसँग क्लियर गर्न सक्नुहोस्। हस्, धन्यवाद।